नमस्कार साथीहरू, विश्वकै सबैभन्दा ठुलो फुटबल महाकुम्भ FIFA World Cup 2026 अब नजिकिँदैछ। यसपटकको विश्वकप इतिहासकै सबैभन्दा ठुलो हुने भएको छ। आजको यस भिडियोमा हामीहरू जान्नेछौँ FIFA World Cup 2026 कहिले सुरु हुन्छ, कुन कुन देशमा आयोजना हुँदैछ र कसरी लाइभ हेर्न सकिन्छ।
आजको यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक तथा यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस् विस्तारमा कुरा गरौँ। सुरुमा कुरा गरौँ वर्ल्ड कप 2026 कहिले सुरु हुन्छ। सो तपाईँहरूको चाहिँ FIFA World Cup 2026 जुन 11, 2026देखि सुरु हुनेछ र जुलाई 19, 2026मा फाइनल खेल हुनेछ है। यसपटकको विश्वकप लगभग तपाईँको चाहिँ 39 दिनसम्म चल्नेछ। नेपालीको डेटको कुरा गर्दाखेरि 2083 साल जेठ महिनाको 28 गतेबाट सुरु हुनेछ। यसपटकको वर्ल्ड कप तपाईँहरूको चाहिँ क्यानाडा, अमेरिका, मेक्सिकोमा चाहिँ आयोजना गर्नेछन्। यो तपाईँको चाहिँ फिफा वर्ल्ड कपको इतिहासकै पहिलो पटक तीन देशले संयुक्त रूपमा आयोजना गरेको संस्करण हो। पहिले तपाईँको चाहिँ 32 टोली सहभागी हुन्थे भने तर यो वर्ष 2026मा पहिलो पटक 48 राष्ट्रिय टोलीले प्रतिस्पर्धा गर्नेछन्। यसले वर्ल्ड कपलाई अझ मनोरञ्जन र रोमान्टिक बनाउनेछ। त्यसै गरी अब कुरा गरौँ हामीहरू चाहिँ मोबाइल अथवा ल्यापटपमा कसरी लाइभ हेर्ने त। तपाईँहरूले चाहिँ आफ्नो मोबाइल तथा ल्यापटपमा सबै म्याचहरू हेर्नको लागि सबैभन्दा पहिले तपाईँले चाहिँ प्ले स्टोर एपमा जानुहोला। प्ले स्टोर एपमा आइसकेपछि तपाईँले चाहिँ एउटा एप सर्च गर्नुहोला, डिगो एप है। प्ले स्टोरमा तपाईँले चाहिँ डिगो एप, डिजिओ डिगो एप लेख्नुहोला अथवा डिगो मात्र लेख्दा हुन्छ। अनि यो एपलाई तपाईँले चाहिँ इन्स्टल गर्नुहोला है। जसरी तपाईँको चाहिँ यो एप डाउनलोड अथवा इन्स्टल भइसकेपछि तपाईँले चाहिँ यसलाई ओपन गर्नुहोला है। ओपन गर्नका लागि तपाईँले चाहिँ यहाँ ओपन लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। त्यसपछि तपाईँ चाहिँ अगाडि गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ कन्टिन्यू भनेको छ, कन्टिन्यूमा क्लिक गर्नुहोला र एलो गरिदिनु होला। अब तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ सबैभन्दा टपमा देखाइरहेको छ FIFA World Cup 2026 104 म्याचहरू लाइभ तपाईँ यहीँबाट हेर्न सक्नुहुनेछ। सो त्यसको लागि सबैभन्दा पहिले अब तपाईँले चाहिँ आफ्नो इन्टरफेसमा देख्न सक्नुहुनेछ मोर भन्ने अप्सनमा मोरमा क्लिक गर्नुहोला है।
त्यसपछि तपाईँले चाहिँ लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला र तपाईँ चाहिँ यहाँ गुगलबाट लगइन गर्न सक्नुहुनेछ। गुगलमा क्लिक गर्नुहोला र तपाईँको आइडी, एउटा आइडी गुगल आइडीबाट तपाईँले चाहिँ यहाँ लगइन गर्न सक्नुहुनेछ है। त्यसपछि तपाईँले चाहिँ यसरी लगइन गर्दाखेरि अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईँको सामु यस्तो प्रकारको इन्टरफेस देखिएको छ। अब तपाईँको चाहिँ यहाँ एकाउन्ट क्रिएट भइसकेको छ। त्यसपछि तपाईँ चाहिँ ब्याक आउनुहोला र अब यहाँ तपाईँको चाहिँ वाच now भनेको छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको सामु यस्तो प्रकारको देखिन्छ। सो तपाईँको चाहिँ 3 महिनाको लागि 1000 रुपियाँ लाग्छ भने तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू सबै म्याचहरू हेर्न सक्नुहुनेछ, सबै एक्सेस तपाईँसँग हुन्छ र तपाईँको चाहिँ दुईवटा डिभाइसमा स्ट्रिम गर्न सक्नुहुनेछ, फुल एचडीमा हेर्न सक्नुहुनेछ। अब तपाईँ चाहिँ सब्सक्राइब गर्नको लागि चुज प्लान भनेको छ, चुज प्लानमा क्लिक गर्नुहोला है। जसरी क्लिक गर्नुहुन्छ तपाईँको सामु चाहिँ ई सेवा, खल्ती, भिसा कार्ड र आइपिएस कनेक्टबाट पे गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। सो तपाईँ चाहिँ यहाँ कुनै एउटा माध्यमबाट पे गर्न सक्नुहुनेछ 999 रुपिजमा। जस्तै तपाईँ चाहिँ खल्तीबाट, ई सेवाबाट पनि गर्न सक्नुहुनेछ। हामी चाहिँ ई सेवाबाट गरौँ है। हामीसँग चाहिँ ई सेवा एकाउन्ट छ। सो तपाईँले चाहिँ यहाँ ई सेवामा क्लिक गर्नुहोला यसरी। अब तपाईँको चाहिँ ई सेवाको एकाउन्ट यसरी खुल्छ। तपाईँले चाहिँ ई सेवाको आइडी राख्नुहोला यहाँ र तपाईँको चाहिँ ई सेवाको पिन अथवा पासवर्ड राखेर लगइन गर्नुहुन्छ भने तपाईँको चाहिँ पे हुन्छ, पैसा छ भने। अनि तपाईँ चाहिँ पछि लाइभ स्ट्रिम हुँदाखेरि तपाईँ चाहिँ वाच now भनेको हुन्छ, त्यहाँ गएर सजिलै हेर्न सक्नुहुनेछ है। सो तपाईँले चाहिँ फुटबल खेलाडीमध्ये सबैभन्दा ठुलो कसको तपाईँ चाहिँ फ्यान हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक तथा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है।